Sponsor by
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ हिमालयन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्ण। उहाँसँग हामी बिमा क्षेत्रको विषयमा रहेर विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
Thank you.
के छ, आराम हुनुहुन्छ?
सब ठिकठाक।
अत्याधिक व्यस्त हुनुहुन्छ होइन?
हुनै पर्यो, अब ठुलो कम्पनी भइसकेको छ, मर्ज भएको छ, त्यसैले हुनै पर्यो।
सिइओ नै यसरी चाहिँ देशैभर घुमेर यति धेरै व्यस्त रहेर काम गर्ने हो कि सिइओको भूमिका अलिक फरक हुन्छ, के हुन्छ यो चाहिँ?
होइन नि, सिइओ हरेक भूमिकामा हुन्छ। सिइओ भनेको के हो, तपाईँको कुनै हेड अफिसमा यदि मकडाको जालो छ भने सिइओ रिस्पोन्सिबल हुनुपर्छ, तर सिइओले म्यानेज गर्ने हो। यो होइन सिइओले चाहिँ मकडाको जालो चाहिँ निकाल्न जाने, म्यानेज गर्ने हो। त्यसैले गर्दा सिइओले हरेक कुरो हेर्नुपर्छ, जे जति छन्, चाहे त्यो अन्डरराइटिङ होस्, चाहे क्लेम होस्, चाहे रिइन्सुरेन्स होस्, चाहे फाइनेन्सका पार्ट होस्, चाहे मार्केटिङका पार्ट होस्, चाहे सर्भिसका पार्ट होस्, हरेक कुरो हेर्नुपर्छ। तर सिइओले पनि के गरेको छ, एउटा डिपार्टमेन्टल हेड बनाएको हुन्छ, त्यो डिपार्टमेन्टल हेडले हेर्ने हो र त्यसको चाहिँ सधैँ सिइओ पनि अवेयर हुनुपर्छ कि कस्तो भइरहेछ भनेर, तर रिस्पोन्सिबिलिटी सिइओले लिनै पर्छ।
यो एजेन्टको हकमा के हुन्छ? एजेन्सीहरूले गरेको बदमासी होइन, उनीहरूले गरेको गलत काम, गलत कन्भिन्स गराएर चाहिँ गराएका बिमा पोलिसीहरू, यसमा चाहिँ के हुन्छ? कम्पनीले कसरी हेर्छ यसलाई?
होइन, खास गरेर यसमा के गर्नुपर्छ हामीले, यदि गलत कन्भिन्स गर्ने, गलत टाइपका पोलिसीहरू इस्यु गर्ने हो भने हामीले के गर्नुपर्छ, एजुकेट गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ, सिकाउनुपर्छ। तपाईँ बजारमा कसरी जाने हो, बजारमा कसरी ग्राहकहरूलाई हेल्प गर्ने हो, बजारमा तपाईँ गएर कसरी सर्भिस दिने हो, कस्तो टाइपको पोलिसी बेच्ने हो, यी सब कुरा हामीले के गर्नुपर्छ, अभिकर्ताहरूलाई भन्नुपर्छ। र जुन हामी बारम्बार भनेका हुन्छौँ, सुरु सुरुमा यस्ता प्रब्लमहरू हुन्थ्यो, तर अहिले खास गरेर के छ, अभिकर्ताहरू पनि बुझिसकेका छ र उहाँहरू पनि एकदम राम्रोसँग कन्भिन्स गरेर वा रियल कुरा भनेर नै बेच्नुहुन्छ आफ्ना पोलिसीहरू।
जीवन बिमा कम्पनीहरूको अहिलेको अवस्था चाहिँ के छ?
राम्रो छ, हरेकले बिजनेस व्यापार गरेका छ र माइनस खास गरेर प्रायः जसो इन्सुरेन्स कम्पनीहरूको छैन, प्लस नै छ। अहिले बजारको जुन ग्रोथ 10% छ, ठिकै हो मेरो विचारमा, राम्रै ग्रोथ हो। किनकि अब सधैँ चाहिँ तपाईँको 20%, 25%, 30% ग्रोथ हुँदैन, एउटा टाइम आउँछ जुन टाइममा के हुन्छ, बिस्तारै हुन्छ। त्यसैले गर्दा तर ग्रोथ छ नि, माइनस त छैन नि, ग्रोथै हो नि। मान्छेले दुनियाँ दिवाना भन्थ्यो कि यसो रिसेसन छ, यो छ, त्यो छ, तर त्यसको कुनै इम्प्याक्ट परेको छैन इन्सुरेन्समा। इन्सुरेन्समा तपाईँको पोजिटिभ नि भएको छ, प्लसमै भएको छ, 12% ग्रोथै, 10-12% ग्रोथै भएको छ।
तपाईँको हिमालयन लाइफ, पहिलाको साबिकको युनियन लाइफ, गुणास लाइफ र प्राइम लाइफ तीनवटा कम्पनीहरू मर्ज गरेर बनेको हिमालयन लाइफको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा हुनुहुन्छ होइन? अब पुरानो पहिला एउटा कम्पनी चलाइराख्नु भएको थियो, अहिले तीनवटा कम्पनीलाई चाहिँ एउटै बनाएर सञ्चालन गरिराख्नु परेको छ। यसमा कतिको चुनौती छ होइन? व्यवस्थापनमा, अब कर्मचारी व्यवस्थापन होइन, विभिन्न त्यहाँका चाहिँ पाटाहरूमा चाहिँ कसरी मिलाइराख्नु भएको छ?
मेरो विचारमा कुनै खास त्यस्तो चुनौती छैन। र तपाईँ के बुझ्नुपर्छ, यो एउटा जुन रेगुलर वर्क हो त्यसमा कुनै चुनौती छैन। किन छैन? तिनटै कम्पनी तपाईँको एउटा सेटल भएका थिए, कुनै नयाँ कम्पनी त्यस्ता थिएन। प्राइम पनि पुरानै, गुराँस पनि पुरानै र युनियन लाइफ पनि तपाईँको 5 वर्ष 6 वर्ष भइसकेको थियो। त्यसैले गर्दा सब सेटल भइसकेको थियो र सेटल भइसकेपछि जब मर्ज भयो त्यसपछि हामीले जुन डिपार्टमेन्टल हेड होस्, चाहे तपाईँको ब्रान्च म्यानेजरहरू होस्, चाहे तपाईँको अन्डरराइटर होस्, सबै के हो, एउटा हिमालयन लाइफले एक्सपिरियन्स एउटा इम्प्लोइ पाएको छ। र यो इम्प्लोइले गर्दा के भएको छ, हिमालयन लाइफले जुन एउटा राम्रो टिम पाएको छ, जुन राम्रो इम्प्लोइ पाएको छ, त्यसले गर्दा के भएको छ, हिमालयन लाइफमा अलि इजी भएको छ। र यसमा कुनै प्रकारको त्यस्ता चाहिँ अब तिनवटा कम्पनीलाई कसरी मर्ज गर्ने, कसरी म्यानेज गर्ने, के गर्ने नगर्ने, त्यसमा हामी के गर्यौँ, तपाईँको विगतका दिनमा मर्ज हुनुभन्दा पहिला तिनटै कम्पनीका सिइओ बसेर इमान्दारी साथ इनोसेन्टली, कुनै काखा पाखा होइन, कसलाई कुन ठाउँमा दिने, कसरी दिने, एउटा चाहिँ हामीले फ्रेमवर्क बनाएका थियौँ।
यो होइन कि हामी मौखिक उसलाई दिने, उसलाई दिने, उसलाई दिने, त्यो सब थिएन। एउटा क्राइटेरिया थियो। त्यो क्राइटेरिया अनुसार के गर्यौँ हामीले, ब्रान्च म्यानेजर कसलाई दिने वा डिपार्टमेन्टल हेड कसलाई दिने, यी सब हामीले के गर्यौँ तपाईँको एउटा क्राइटेरियाको तहतमा रहेर, उसको बेसमा रहेर हामीले के गर्यौँ, सबलाई दियौँ। त्यसैले गर्दा एकजना पनि तपाईँको दुखित भएन। सबले आफ्नो आफ्नो ठाउँमा सेट भइसकेको छ, सबले आफ्नो आफ्नो ठाउँमा उहाँहरू इन्जोय गरिरहनु भएको छ, काम गरिरहनु भएको छ र कम्पनी एकदम राम्रोसँग स्मुथली चाहिँ अगाडि बढिरहेछ।
हजुर, अब अहिलेको अवस्थामा बिमा किन गर्ने भन्ने विषय त बुझाइराख्नुपर्छ जस्तो लाग्दैन, किनकि बिमाको इतिहास पनि लामो भइसक्यो होइन, धेरै समय भइसक्यो।
छैन, लामो भइसक्यो।
अब बिमाको माध्यमबाट चाहिँ मानिसहरूलाई अथवा देशको जिडिपीमा समेत योगदान पुर्याउने गरी होइन नयाँ नयाँ प्रोडक्टहरू चाहिँ कसरी डिजाइन गर्ने होइन, प्रोडक्टहरू नै अलिकति पुरा परम्परागत रूपका पुरानै खालका बढी देखिन्छन्। अब नयाँ प्रोडक्टहरू अब बिमितलाई पनि फाइदा हुने खालका चाहिँ ल्याउने विषयमा चाहिँ बिमा कम्पनीहरूले सोच्नु पर्यो, किन सोचिरहेका छन् यिनीहरूले?
सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो कि सेचुरेसनमा गएको छैन। अहिले तपाईँको मार्केट खाली छ र हामी हमेसा सुन्छौँ कि नयाँ प्रोडक्ट ल्याउनु पर्यो, नयाँ प्रोडक्ट ल्याउनु पर्यो। सबभन्दा बढी त त्यही पुरानो प्रोडक्ट नै बिक्री भइरहेछ। एउटा सिम्पल इक्जाम्पल म इन्डोमेन्टको कुरा गर्छु। तपाईँ जति प्रोडक्टहरू ल्याउनुहोस् तर अहिले पनि हरेक कम्पनीमा के छ, इन्डोमेन्ट नै बढी बिक्री भइरहेछ। र दुनियाँमा पनि के हुन्छ, आखिर कति प्रकारका बिमा छन् र त्यही बिमा न तपाईँ अलिकति यताउता काटछाँट गरेर तपाईँ प्रोडक्ट ल्याउनुहुन्छ। त्यसैले गर्दा नयाँ नै प्रोडक्ट आउनुपर्छ अनि मात्रै बिक्री हुन्छ। हो, एउटा टाइम आउला, यसमा कुनै दुई मत छैन। पहिला सेचुरेसन होस् न, सबजनाले बिमा गरोस् न। अहिले पनि कतिजनाले बिमा गरेको छ र? अहिले त टाउको गर्नुभयो भने तपाईँको एउटै मान्छेले 3वटा 4वटा पोलिसी ल्याएको छ। अब त्यो हिसाबले तपाईँको 45% 46% भएको छ। तर म भन्छु त्यो कति होला र, 25% 30% म्याक्सिमम होला। त अहिले त पुरै 70% मार्केट खाली छ। त्यसैले गर्दा नयाँ प्रोडक्ट भयो भने मान्छेमा चार्म हुन्छ, त्यो होइन। पुरानो प्रोडक्टमै तपाईँको उहाँहरूले लिन सक्नु भएको छ जुन राम्रा राम्रा प्रोडक्ट छन्, तर ल्याइरहेछ नि, नयाँ नयाँ प्रोडक्ट पनि छ नि, हामीसँग पनि छ। 14 इन्सुरेन्समा तपाईँको नयाँ नयाँ प्रोडक्टहरू उहाँहरूले ल्याइरहनु भएको छ। यो होइन कि ल्याएको होइन, तर बेसिक जुन छन् तपाईँको एउटा प्रोडक्टहरू, त्यो प्रोडक्ट हमेसा बिक्री हुन्छ, एक नम्बर। दुई नम्बर, तपाईँ चाहिँ चाहनुहुन्छ कि नयाँ प्रोडक्ट अरू अरू कन्ट्रीमा भएका खालका ल्याउँ, अब त्यो ल्याएर सर्भाइभ पनि गर्नु पर्यो नि कम्पनी। जस्तै तपाईँको अब एउटा युनिट लिङ्क इन्सुरेन्स प्रोडक्ट अरू अरू कन्ट्रीमा चल्छ, जुन कम्प्लिटली के हुन्छ तपाईँको सर्टेन रिस्क कभर गर्ने, अरू चाहिँ के गर्छ सेयर मार्केटमा लगानी गर्ने। अब हामी कहाँ तपाईँ सेयर मार्केटिङमा लगानी गरेर तपाईँ चाहिँ 15 वर्षपछि म यति दिन्छु भनेर भन्नुभयो भने हुनसक्छ त्यो कुनै बेला सेयर मार्केट नै तल गयो भने के गर्नुहुन्छ, कसरी तपाईँ दिनुहुन्छ? त्यसैले गर्दा देश अनुसारको लागि पनि प्रोडक्ट हुन्छ, एक नम्बर। अर्को कुरा के छ तपाईँको कि धेरै ठाउँमा तपाईँको के हुन्छ कि अब चाहिँ नयाँ नयाँ खालका म्यादी बिमाहरू एउटा टर्म पोलिसीहरू ल्याउँदा राम्रो चल्छ। म भन्छु चल्छ, चल्ने होइन, तर हाम्रो देशमा तपाईँको के छ, टर्म पोलिसीसँगै एउटा रिफन्डेबल पोलिसी पनि चाहिन्छ, ताकि के हुन्छ मेच्युरिटीमा गएर दुई चार पैसा आओस्, बुढेसकाल चलोस्। युरोप अमेरिकामा भन्छन् कि टर्म पोलिसी बढी बिक्री भइरहेछ, हुन्छ नि, त्यहाँ त सोसल सेक्युरिटी छ नि। बुढेसकालमा उसले कसरी आफ्नो बुढेसकाल चलाउँछ त्यसको लागि त एउटा गभर्मेन्टबाट भएको हुन्छ नि। तर हामी कहाँ त अब गभर्मेन्टले पनि सक्दैन, हाम्रो स्थिति पनि गभर्मेन्टको हुनु पर्यो, दिन सक्ने क्षमता पनि हुनु पर्यो गभर्मेन्टको। अब त्यस्तो स्थितिमा के हुन्छ, हामीले आफै टर्म पोलिसीमा मात्रै हामी सीमित नभएर के गर्नुपर्छ, एउटा रिफन्डेबल पोलिसी पनि लिनुपर्छ। त्यसैले गर्दा हामीसँग भएका प्रोडक्टहरू राम्रा प्रोडक्ट छन् र म भन्छु 14वटा इन्सुरेन्स कम्पनीमा राम्रा राम्रा प्रोडक्ट छन् र अहिले चाहिँ हामीले के गर्नुपर्छ, सबैलाई बिमा गर्नुपर्छ र उहाँहरूले बिमा गर्नुपर्छ र जति बेला सेचुरेसनमा आउँछ त्यति बेला फेरि अन्य टाइपको हामी खोजौँला। तर यो होइन कि सेचुरेसन भइसकेपछि मात्रै खोजौँला। अहिले पनि अब हेर्नुहोस् न, हामीसँगै 26वटा प्रोडक्ट छ। एउटा प्रोडक्ट डिजाइन गर्नलाई तपाईँको 5 लाख रुपियाँ जति खर्च हुन्छ। अब 26-26वटा प्रोडक्ट छ, 39वटा 40वटा प्रोडक्ट थियो हामीसँग, धेरै प्रोडक्टलाई हामीले हटाइदिएका छौँ। अहिले पनि 26वटा प्रोडक्ट छ, तर 26वटा प्रोडक्ट त बिक्री हुँदैन नि, 2 4 5वटा 7वटा प्रोडक्ट बढी बिक्री हुन्छ र अरू प्रोडक्टहरू एकदम नगण्य बिक्री हुन्छ। त त्यसैले गर्दा अहिले भएका प्रोडक्ट नै के छ, जनतामुखी प्रोडक्ट हुन्। यो के हुन्छ, हाम्रा प्रोस्पेक्टलाई जुन खालको प्रोडक्ट चाहिन्छ, जुन आउने दिनमा जसले बिमा गर्न खोज्नु भएको छ उहाँलाई जुन टाइपको प्रोडक्ट चाहिन्छ त्यो हामी सबैसँग 14वटा इन्सुरेन्स कम्पनीसँग छ।
यहाँले जहिले पनि भन्ने गरेको कुरा बजार पुरै खाली छ। योभन्दा अगाडिको यही कार्यक्रममा इन्टरभ्यू पनि यहाँले यो कुरा भन्नुभएको थियो।
हो, सही कुरो
के छ भने यहाँले भनेको एक हिसाबमा यहाँकोले भन्ने कुरा ठिक होला, तर अर्को कुरा के छ भने बिमा गर्न सक्ने वर्ग पनि त हुनु पर्यो नि, होइन? गरिबीको रेखामुनि धेरै छन् नि त।
हो,
त्यो कारणले गर्दाखेरि पोलिसीहरू चाहिँ अलिकति सस्तो खालको, होइन, विपन्न वर्गका नागरिकहरूले पनि गर्न सक्ने खालको त्यता पनि ध्यान दिएर चाहिँ पोलिसीहरू अलिक कम छन् कि जस्तो लाग्छ। के छ यो?
छैन। यो हामीले के बुझ्नुपर्छ, यो प्रोडक्ट हामीसँग जुन छन् त्यो गरिब होस् चाहे धनिक होस् सबैको लागि हो। फरक कहाँ पर्छ तपाईँको कि कोही चाहिँ तपाईँको के हुन्छ 5 तला घर बनाएको हुन्छ, कोही चाहिँ तपाईँको एउटा सानो घर बनाएको हुन्छ, तर घर त हुन्छ नि सबैको, सबैको घर हुन्छ नि। म खाना हामी त सबैजना खान्छौँ नि। ल ठिक छ, धनाटले चाहिँ अब पुरै क्यालोरी हिसाबले खाइरह होला, गरिबले पनि त खाना खान्छ नि, नखाने होइन नि। गरिबले त रोजगारी पाएकै छ नि। तपाईँको गाउँघरमा म पटक पटक यो कुरा भन्छु कि हरेक व्यक्तिले बिमा गर्न सक्छ। गरिबी रेखा मुनि तल भएका व्यक्तिले पनि बिमा गर्न सक्छ। उहाँहरू पनि दुई चार पैसा आर्जन गर्नुभएको छ, उहाँहरूले त्यही दुई चार पैसामा सानै रकमको बिमा भए पनि गर्नुपर्छ। उहाँले सोच्नु पर्यो कि मेरो फ्युचरमा मेरो बिमा छैन भने म कति सफर गर्छु। र म बारम्बार भन्छु कि आर्थिक सुरक्षा एउटा इन्सुरेन्सले दिन्छ, त्यसैले गर्दा हरेकलाई फेरि आर्थिक सुरक्षा चाहिन्छ। यो होइन करोडपतिलाई आर्थिक सुरक्षा चाहियो र एउटा गरिबलाई चाहिएन। आर्थिक सुरक्षा त सबलाई चाहिएको छ। एउटा ठेलामा सामान बेच्नेलाई पनि आर्थिक सुरक्षा चाहिन्छ, एउटा टेम्पू चलाउनेलाई पनि आर्थिक सुरक्षा चाहिन्छ। उहाँलाई पनि भोलिको दिनमा चाहिँ केही भयो भने उहाँको घर परिवार कसरी चल्ला, त्यो हिसाबले पनि हामीले के गर्नुपर्छ, हरेक वर्गलाई सम्झाउनुपर्छ। हामीले सम्झाउन नसकेर उहाँहरूले बिमा गर्नुभएको छैन। एउटा राउटेलाई म बारम्बार भन्छु कि राउटेलाई पनि तपाईँ राम्रोसँग सम्झाउनु भयो भने उहाँले पनि बिमा गर्नुहुन्छ, तर हामीले सम्झाउन नसकेको। म त अझै के भन्छु, अब सहरबाट गाउँ जानु पर्यो, एउटा अभियान हुनु पर्यो, बिमा कहाँ गाउँमा भनेर एउटा स्लोगन बन्नु पर्यो, जानु पर्यो। सहरमा तपाईँको चाहिँ धेरैजनाले बिमा गरिसक्नु भएको छ, तर गाउँमा अहिले धेरै खाली छन्। गाउँमा गएर उहाँहरूलाई सम्झाउनु पर्यो कि तपाईँ बिमा गर्नुहोस्। म आजभन्दा तपाईँको 29 वर्ष पहिला जुन कम्पनीमा थिएँ त्यति बेला म चाहिँ तपाईँको बिर्तामोड थिएँ, तर गाउँ आउँदाखेरि त्यहाँ मैले एजेन्ट बनाएको थिएँ र उहाँले भन्नुहुन्थ्यो कि गरिबहरूले कसरी बिमा गर्छ। मैले तिनीहरूलाई सम्झाउँदाखेरि त्यो दारी काट्ने जुन हुन्छ नि त्यो ठाकुर बार्बर, तिनीहरूलाई पनि मैले बिमा गर्न लगाएको थिएँ। त्यति बेला 29 वर्ष पहिलाको कुरा म भन्दैछु। आज त हरेकले बिमाको बारेमा कम्तीमा बिमा भन्ने शब्द सुनिसकेका छ। आज हामीले उसलाई सम्झायो भने बिमा गर्दैन, 100% बिमा गर्छ, नगर्ने होइन। किनकि उहाँलाई पनि सम्झाउनु पर्यो बुढेसकाल तपाईँको कसरी चल्ला, तपाईँलाई भोलि केही भयो भने तपाईँको दुई चार पैसा जुन आर्जन भइरहेछ त्यसको सुरक्षा कसले दिने हो। त्यसैले गर्दा तपाईँले बिमा गर्नुपर्छ। र यो दिमागमा हामीले के राख्नुपर्छ कि प्रत्येक व्यक्तिले बिमा गर्छ, त्यसको लागि हामी जिम्मेवार छौँ। यदि बिमा गरेका छैन भने हामीले जिम्मेवारी लिनु पर्यो। 14वटा कम्पनीको सिओले जिम्मेवारी लिनु पर्यो कि गाउँमा यदि बिमा भएको छैन भने हाम्रो कमी कमजोरी हो। हामीले त्यस्ता चाहिँ तपाईँको शिक्षा दिनुपर्छ, हामीले ट्रेनिङ दिनुपर्छ, हामीले मिटिङ गर्नुपर्छ, अभिकर्ताहरूलाई गाउँतिर हामीले पठाउनुपर्छ। त्यसपछि हेर्नुहोस् त तपाईँको कति बिमा हुन्छ र कति इन्फ्लेसन रेटमा तपाईँको सपोर्ट गर्छ, कति इकोनोमीमा आज 3-3.5% जुन जिडिपीमा कन्ट्रिब्युसन छन् त्यो कुन हिसाबले तपाईँको ह्वात्तै बढ्छ। त्यसको लागि म भन्छु कि हामी जिम्मेवार छौँ यदि बिमा भएको छैन भने, र त्यस्ता वर्गलाई बिमा गराउनुपर्छ जो चाहिँ बिमा बुझेको छैन, जोसँग धेरै कम पैसा छ, ती वर्गलाई पनि हामीले सम्झाउनुपर्छ। र उहाँहरू नसम्झिनुको मतलब हामीले सम्झाउन नसकेको। म हरेक ठाउँमा के भन्छु, स्कुलमा विद्यार्थी फेल भयो भने टिचरको गल्ती हो, हेडमास्टरको गल्ती हो। तपाईँले त्यस्तो टाइपको तपाईँको वातावरण बनाउनुहोस्, पढाउने वातावरण, हरेक विद्यार्थी पास हुन सक्छ, राम्रो गर्न सक्छ। हेडमास्टरको गल्ती हो। बिमा यदि देशमा भइरहेको छैन भने म हेडमास्टर छु, यहाँ 14वटा लाइफ इन्सुरेन्सका हेडमास्टर छन्, ती हेडमास्टरका गल्ती छन् र हाम्रा जुन मास्टरहरू छन्, अभिकर्ताहरू वा स्टाफहरू, त्यो मास्टरलाई हामीले म्यानेज गर्नु पर्यो।
र मास्टरहरूले त्यो विद्यार्थीलाई जसरी पढाइन्छ त्यसरी उहाँहरूले फेरि गाउँ गाउँमा गएर अभिकर्ताहरू क्रिएट गर्नु पर्यो। अटोमेटिक बिमा आउँछ र प्रत्येकले बिमा गर्न सक्छ।
अब यो हेडमास्टरहरूले चाहिँ सञ्चालकलाई कसरी नाफा गराइदिने होइन, आफू कसरी नाफा गर्ने भन्दा पनि जनतामा त्यो अवेरनेस कसरी पुर्याउने र राज्यलाई बुझाएर होइन, यो त राज्यको पनि दायित्व हो नि, बिमा भनेको त सबै हरेक नागरिकले गर्नुपर्ने आधारभूत आवश्यकतामै पर्ने कुरा हो।
हो नि।
त्यो भएकोले राज्यले चाहिँ अब यसलाई यो जुन विपन्न वर्गका नागरिकहरू छन् यिनीहरूको बिमा हुने गरी काम गर्नलाई के गर्नुपर्छ?
होइन, म राज्यतिर जाँदैन। म हमेसा के भन्छु, मेरो एउटा स्लोगन के छ, नो दाई सेल्फ, आफूलाई चिन्नु पर्यो, मेरो कर्तव्य के हो मैले बुझ्नु पर्यो। गभर्मेन्टको राज्यको के कर्तव्य छ त्यो राज्यले बुझ्ला नि, त्यो मेरो विषयवस्तुको कुरो होइन। राज्यले त बिमा प्राधिकरण एउटा चाहिँ मतलब छँदैछ, हरेक कुरा त राज्यले त गर्न आउँदैन नि। हेडमास्टर गएर त अभिकर्ता बनाउँदैन नि, हेडमास्टर गएर तपाईँको विद्यार्थीलाई त पढाउँदैन नि। हेडमास्टरले पनि टिचरहरूलाई म्यानेज गर्नुपर्छ र टिचरहरूलाई त्यो हिसाबले ट्रेनिङ दिनुपर्छ, मिटिङ गर्नुपर्छ, एउटा इन्करेज गर्नुपर्छ ताकि विद्यार्थीहरूलाई राम्रोसँग उहाँले पढाउन सकोस्। राज्य आफ्नो ठाउँमा काम गरिरहेछ, राज्यको काम के हो, एउटा बिमा प्राधिकरणले जे गर्नुपर्ने गरोस्। तर आजको परिप्रेक्ष्यमा जुन राज्यले बिमा प्राधिकरणबाट जुन हुनुपर्ने हो त्योभन्दा धेरै बढी बिमा प्राधिकरणले गरिरहेछ। किन? बिमा प्राधिकरण हरेक गाउँ गाउँमा, हरेक साना साना नगरपालिकामा, हरेक ठाउँमा गएर उहाँहरूले मिटिङ गर्नुभएको छ र एक दुईचोटि म पनि उहाँहरूसँग गएको छु। चाहे 100 जना किन नहोस्, उहाँहरूलाई बोलाएर बिमाको बारेमा हामी जस्तालाई लगेर उहाँहरू पनि बोल्नुहुन्छ र हामी पनि बोल्छौँ, सिओहरू बोल्नुहुन्छ। उद्योग वाणिज्य सङ्घको एउटा मिटिङ राख्नुहुन्छ र त्यहाँ पनि गएर बोल्नुहुन्छ। त्यसैले गर्दा राज्यले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, जो थ्रु बिमा प्राधिकरण थ्रु बिमा प्राधिकरणले आफ्नो रोल धेरै राम्रोसँग गरिरहनु भएको छ र हामी पनि गरिरहेछौँ। तर एउटा आइरहेछ, समय आइरहेछ, अझै हामी त्यो हिसाबले जाउँला र यदि गइरहेको छैन भने हाम्रो कमी कमजोरी हो, हामी जानुपर्छ। र राज्यबाट हरेक कुरा राज्यले नै गर्नुपर्छ त्यो होइन, र हामीले राज्य बुझ्नै हुँदैन। राज्यको काम त आफ्नो जे छ उहाँहरू गर्नुहुन्छ नि, हाम्रो काम के हो? म यो इन्सुरेन्स कम्पनीको सिइओ छु, मेरो कर्तव्य के हो? म यहाँ बिमा गर्नलाई यो सिइओ बनेको छु, त्यसैले गर्दा मैले के गर्नु पर्यो? त्यस्ता वातावरण बनाउनु पर्यो, त्यस्ता ट्रेनिङ दिनु पर्यो, हरेक अभिकर्तालाई गाउँ पठाउनु पर्यो, गाउँमा बिमा व्यवसाय गर्न लगाउनु पर्यो। त्यसपछि के हुन्छ, तपाईँ जुन हिसाबले भन्नुभयो नि, एउटा सेयर होल्डरका कुराहरू आउला, पोलिसी होल्डरका कुराहरू आउला। अब हामी यो हिसाबले हरेक गाउँमा हरेक व्यक्तिलाई बिमा गर्न थाल्यो भने त हामी त्यसै सेयर होल्डरलाई बढीभन्दा बढी दिन सक्छौँ, त्यसै हामी पोलिसी होल्डरलाई बढीभन्दा बढी दिन सक्छौँ। आज हरेक कम्पनीले बजारमा आज किन सेयरको भ्यालु बढेको छ लाइफ इन्सुरेन्सको वा नन लाइफ इन्सुरेन्सको? किन उहाँहरूले पनि बुझिरहनु भएको छ कि लाइफ र नन लाइफले के न के दिइरहेको छ। आखिर यो हाम्रो काम गर्ने स्टाइल, काम गर्ने जुन खटाइ छ त्यो हिसाबले नै आज लाइफ इन्सुरेन्सहरूको आज पनि कसैको 500, कसैको 700, कसैको 800, कसैको 1000 गएको कारण के हो कि हामी चाहिँ काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ। तर त्यो आफैमा चाहिँ परिपूर्ण होइन, अहिले धेरै काम गर्नुपर्छ। जुन ठाउँमा जानुपर्ने त्यो ठाउँमा हाम्रो जुन हिसाबले एट्याक गर्नुपर्ने त्यो हिसाबले एट्याक गर्न हामीले सकेका छैन। त्यो ठाउँ के हो? गाउँ हो। गाउँमा गएर प्रत्येक यहाँ नेपालका 77 जिल्लाका गाउँमा हाम्रो मिटिङ हुनुपर्छ। हरेक 14वटा इन्सुरेन्स कम्पनी यदि प्रत्येक गाउँमा गइदियो भने प्रत्येक गाउँका व्यक्तिले बिमा गर्छ। उहाँहरूले बुझ्नुहुन्छ कि ओ बिमा त मेरो लागि हो, बिमा त रिक्सा पुलरको लागि हो, बिमा त ठेलाको चलाउनेको लागि हो, बिमा त यो लेबरको लागि हो। भोलि मलाई केही भयो भने यो 500 700 जुन एउटा कमाइरहेको छु लेबरको काम गरेर, भोलिको दिनमा म कहाँबाट कमाउन सक्छु? मेरो घर परिवार मै रहेन भने मेरो घर परिवार कसरी चल्ला? त यो कुरा मलाई लाग्छ कि हामी राम्रोसँग सम्झायो भने उहाँहरू बिमा गर्नुहुन्छ, कति फाइदा हुन्छ गभर्मेन्टलाई। अनावश्यक हिसाबले खर्च जुन भइरहेको छ त्यसमा कन्ट्रोल हुन्छ, कन्ट्रोल हुन्छ। दिनभरि तास खेलेर जुन बिताइरहेको हुन्छ त्यहाँ गाउँघरमा, त्यसले पनि रोजगारी गर्छ, होइन मलाई प्रिमियम तिर्नु छ, यदि मैले तास खेलेँ भने प्रिमियम कसले तिर्दिन्छ, मेरो सुरक्षा कसले हेरिदिन्छ, त्यसैले मैले तास छोड्नुपर्छ र काम गर्नुपर्छ, वातावरण चेन्ज हुन्छ।
अब म अलिकति चाहिँ यो प्रोडक्टको विषयमा कुरा गर्छु है सिइओ साहब। हिमालयन लाइफमा अहिले के कस्ता प्रोडक्टहरू छन्?
होइन, राम्रा खाले प्रोडक्टहरू छन्। त्यसमा तपाईँको एउटा जीवन उपहार छन्। जीवन उपहार कस्ता प्रोडक्ट हो? आज 1 करोडको कसैले बिमा गर्यो भने अर्को साल फ्रीमा 1 करोडको बिमा हुन्छ। ल हेर्नुहोस् त, कस्ता राम्रा प्रोडक्ट हो। अझै हामीसँग प्रोडक्ट छैन भनेर भन्न मिल्दैन नि। 1 करोडको 1 करोडको अहिले 1 करोडको बिमा गर्दाखेरि अर्कोचोटि कम्पनीले फ्रीमा 1 करोडको बिमा गरिदिन्छ, जुन तपाईँको एनुअल रिफन्ड हुन्छ नि, त्यो तपाईँले प्रोडक्टै यस्तो खालको हो कि त्यो रिफन्ड जुन दिन्छ नि त्यो फेरि 1 करोडको बिमा त्यो प्रिमियममा हुने गरी फेरि 1 करोडको बिमा हुन्छ।
त्यो यो अलिकति बुझाउनुहोस् त। अहिले 1 करोडको बिमा गऱ्यो भने
हेर्नुहोस् त कत्रो रिस्क कभर हो
अब 1 करोडको गर्दा प्रिमियम कति तिर्नुपर्छ त्यसमा?
होइन। प्रिमियम त तपाईँको सपोज 1 करोडको गर्दाखेरि करिब करिब तपाईँको 7.5-8 लाख होला। अर्को साल जुन तपाईँको एक सालपछि रिफन्ड आउँछ त्यही रिफन्डमा फेरि 1 करोडको बिमा हुन्छ। मैले एउटा इक्जाम्पल दिएको, तर त्यो यो मात्रै होइन, विभिन्न किसिमका प्रोडक्टहरू छन्। बच्चाका प्रोडक्ट छन्, तपाईँको चाहिँ मतलब बढी एज भयो भने त्यो एजको लागि प्रोडक्ट छन्, कम एजमा कुन बिमा गर्ने त्यो प्रोडक्ट छन्। तर तपाईँ अघि भन्नुभयो कि गरिबको लागि प्रोडक्ट, त्यो होइन। कपडा, म रिपिट गर्छु यो शब्दलाई, अरू इन्टरभ्यूमा पनि भनेको थिएँ, कपडा गरिबले पनि लगाउँछ, कपडा धनाटले पनि लगाउँछ, गरिबले पनि, मध्यमवर्गीले पनि, करोडपतिले पनि लगाउन त सबले लगाउँछ, तर करोडपतिले महँगो कपडा लगाउँछ, गरिबले सस्तो कपडा लगाउँछ। बिमा भनेको त्यही हो, त्यही प्रोडक्टमा करोडपतिले करोडको बिमा गर्छ, गरिबले चाहिँ कमको बिमा गर्छ, तर बिमा त उही गर्ने हो नि। एउटा सिम्पल इन्डोमेन्टको कुरा गर्छु, 14वटा इन्सुरेन्स कम्पनीमा इन्डोमेन्ट छन् र म भन्छु दुनियाँमा हरेक कम्पनीमा इन्डोमेन्ट हो, त्यति प्रचलित छ इन्डोमेन्ट प्रोडक्ट। तपाईँ एउटा गरिबले 400 रुपैयाँ तपाईँको मतलब महिनाको तिरेर पुग्छ 1 लाखको, 15-12 रुपैयाँ तपाईँको प्रिमियम पर्छ। अझै अर्को इन्टरभ्यूमा यही शब्द भनेको थिएँ कि 12 रुपैयाँ 13 रुपैयाँ तिरेर तपाईँको 1 लाखको बिमा हुन्छ। 20 वर्षपछि 20 वर्षसम्म तपाईँ काम गर्न सक्नुहुन्छ। 40 वर्षको तपाईँ हुनुहुन्छ सपोज, 20 वर्ष काम गर्दा 60 वर्षको हुन्छ, त्यसपछि तपाईँ चाहिँ 60 वर्षपछि तपाईँले काम गर्न अप्ठ्यारो हुन्छ। त्यसपछि त त्यति बेला तपाईँले चाहिँ बिमा कम्पनीबाट ठुलो रकम पाउँदा त्यो बसी बसी तपाईँ एउटा सानो किराना पसल थापिदिनु भयो भने तपाईँको चाहिँ 5 जनाको रोजगारी चल्छ। हेर्नुहोस् त, हरेक व्यक्तिले बुझ्नुपर्छ यो कुरा।
अहिलेको तितो यथार्थ है सर, तपाईँ यति मजाले पढाउनुहुन्छ कि यति मजाले यति मिठो कुरा गर्नुहुन्छ होइन। अहिले अब मलाई पनि ओहो बुद्ध बुद्ध पनि यस्तो राम्रो पोलिसी पो रहेछ, यति राम्रो रहेछ होइन, बिमा त गर्नै पर्ने रहेछ भने तपाईँ बनाइदिनुहुन्छ होइन। यो मलाई भन्दा पनि कसलाई बनाउनुहुन्छ त? अभिकर्तालाई त्यो बनाउनुहुन्छ। अभिकर्ता त्यही खालका चाहिँ निस्किन्छन् होइन। सिइओले पढाएपछि अब त्यही अनुसारको यो भनेर जनतालाई बुझाउँछन्, आफ्नो क्षमताभन्दा माथिको बिमा गराइदिन्छन् होइन। अनि के हुन्छ त, 1 वर्ष 2 वर्षपछि सरेन्डर गर्नुपर्ने, यो एकदम विकृति बढेको छ अहिले। अब यसलाई कसरी समाधान गर्ने?
अब म के भन्छु, अभिकर्ताहरूले पनि बिमा गर्दाखेरि दुईटा कुरा हेर्नुपर्छ। अन्डर इन्सुरेन्स पनि हुनु भएन, ओभर इन्सुरेन्स पनि हुनु भएन। तपाईँको जे क्षमता छ त्यो क्षमतामा रहेर बिमा गर्नुपर्छ। म चाहिँ तपाईँको, म गरिब मान्छे, म गरिब मान्छेलाई म चाहिँ तपाईँ डेली मासु नै खान थाल्यो भने त मेरो भएको घर पनि बिक्री हुन्छ, मेरो जमिन पनि बिक्री हुन्छ। त्यसैले गर्दा मलाई क्यालोरी चाहिन्छ, तर क्यालोरीको मतलब यो होइन कि मतलब त्यही हिसाबले मलाई चाहियो। मेरो जे क्षमता छ त्यही ठाउँमा बसेर मैले गर्ने हो। एउटा बिमा गर्दाखेरि हामीले के बुझ्नुपर्छ, कति रकमको बिमा गर्ने त्यो साइन्स हो, मान्छेले नबुझेर। त्यसलाई के भन्छ इन्सुरेन्सको भाषामा economical value of human life. मान्छेको एउटा मूल्य हुन्छ, कतिको बिमा गर्ने, त्यो मूल्य अनुसारको बिमा गर्यो भने के हुन्छ, सरेन्डर हुँदैन, बढी पनि भएन कम पनि भएन, र कम पनि हुनु भएन। जस्तै सपोज मेरो यदि तपाईँको 50,000 महिनाको खर्च छ भने मैले 50,000 मेरो डेथ भइसकेपछि मेरो बिमा कम्पनीबाट आउने पैसा यदि एफडीमा हालिदियो भने त्यो इन्ट्रेस्ट यदि 50,000 आउँछ भने त्यो रियल बिमा हो। अनि मेरो के भयो, मेरो अब्सेन्समा पनि 50,000 मेरो घर परिवारले पाउने भयो। म रहेको बेलामा पनि 50,000, म नरहे पनि 50,000 आउँछ। त्यसैले गर्दा आर्थिक स्थिति त्यत्रो चौपट हुँदैन, आर्थिक हिसाबले खतम हुँदैन, गडबड हुँदैन, बर्बाद हुँदैन। 50,000 आइरहेछ। जुन म हुँदाखेरि 50,000मा जुन खर्च गर्ने हेबिट थियो, अब 50,000मा उसले अहिले पनि मेरो अब्सेन्समा पनि गर्न सक्छ। बिमा भनेको त्यो हो।
अब एउटा कुरा है,
बिमा जस्ट 1 मिनट। त्यसैले गर्दा हामी के गर्नुपर्छ, बिमा गर्दाखेरि हामीले भन्छ नि त्यो घाँटी हेरेर हाड निल्नुपर्छ नि, त्यो हामीले हरेक ठाउँमा युज गर्नुपर्छ। यो होइन कि हामीले जथाभावी चाहिँ धेरै ठुलो सम एस्योर्डको बिमा गरिदिने र भोलिको दिनमा ऊ सरेन्डर हुने, त्यो चाहिँ हामी गर्नु हुँदैन। हामी प्रत्येक अभिकर्तालाई भन्छौँ तपाईँ फ्रिक्वेन्सी बढाउनुहोस्। तपाईँ 1 करोड एकजनालाई गर्नुभन्दा यदि 50 लाख क्यापासिटी छ, तपाईँ 1 करोड गर्नुभन्दा तपाईँ 5जना ठाउँमा जानुहोस् न, 50-50 लाखको 2 करोड 50 लाख सम एस्योर्ड भइगयो। एकजनामा तपाईँ रिस्क बोकाउनुभन्दा उहाँले भोलिको दिनमा सरेन्डर हुने चान्स भयो भने तपाईँको सारा मेहनत खतम भइगयो। यति मेहनत गरेर तपाईँ कन्भिन्स गर्नुभयो, बिमा ल्याउनु भयो, सरेन्डर भयो भने तपाईँको जुन 2-4 पैसा 10 वर्षमा आउँछ त्यो त आउँदैन नि। त्यसैले गर्दा एउटा जुन ह्युमन लाइफ भ्यालु छन् त्यो भ्यालुकै आधारमा हामीले के गर्नुपर्छ, बिमा गर्नुपर्छ, अनि सरेन्डर हुँदैन।
अब अलिकति छोटकरीमा बताइदिनुहोस् है, समय एकदमै कम छ। अहिले बजारमा के देखिन्छ भने बिमा बजारमा बैङ्कमा एफडी राखे जस्तो चाहिँ सिङ्गल प्रिमियम चाहिँ अत्यधिक धेरै त्यसैको चाहिँ प्रचार गरेर हिँड्नेहरू पनि धेरै छन्, यो कस्तो हो?
होइन, यो राम्रो होइन। म बिमितलाई पनि भन्छु कि तपाईँले चाहिँ सिङ्गल पोलिसी इन्सुरेन्स कम्पनीमा किन राख्नुहुन्छ, त्यो त इन्सुरेन्स भएन। इन्सुरेन्सको आफ्नो एउटा मर्म छन् र ब्याङ्कको आफ्नै मर्म छन्। तपाईँ सिङ्गल राख्नुभन्दा तपाईँ सिङ्गल कुनै ठाउँमा गएर राख्नु नि एफडीमा, तपाईँ योभन्दा बढी पाउनुहुन्छ। सिङ्गल गरेर मेरो त बिमा भनेको के हो, सबै काम गर्नुहोस् र त्यसपछि हल्का बचाएर त्यो पैसा चाहिँ बिमामा राख्नुहोस्। यो होइन कि म बिमाको लागि खेत बेचिदिने, म बिमाको लागि बच्चाको पढाइ छोडाइदिने, म बिमाको कारणले गर्दा मैले औषधि नखाने, बिमाको कारणले गर्दा म के भन्छ खाना राम्रो नखाने, त्यो होइन। हरेक काम गर्नुहोस्। बिमा भनेको के हो, पुरातन कालमा गुठीहरूमा मेन गुठी जुन भन्छ नि गुठी, त्यो बिमाका धेरै ठुलो इक्जाम्पल हो। गुठीमा हरेकले हेल्प गर्थ्यो, गुठीमा एउटा फन्ड क्रिएट हुन्थ्यो र आइपरेको बेलामा गुठीले हेल्प गर्थ्यो। बिमा अर्को इक्जाम्पल बिमा के हो तपाईँको कि हरेक घरमा म बच्चा हुँदाखेरि मेरो आमाले एक मुठी चावल निकाल्नुहुन्थ्यो। एक मुठी चावल निकाल्दाखेरि गाउँघरमा तराईतिर के हुन्थ्यो, साल यो किसानीहरूको साल अगहन, किसानीहरूको साल अगहनमा हेर्दाखेरि 2 क्विन्टल 3 क्विन्टल चावल हुन्थ्यो।
छोटकरीमा है, समय सकिसक्यो।
बिमा भनेको हल्का फुल्का निकालेर हरेक आवश्यकतालाई पुरा गर्ने, हल्का फुल्का निकालेर त्यसलाई बिमा गर्ने त्यो पैसाले।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you. तपाईँ सबै टिमलाई, पुरै सबलाई धन्यवाद।
हस् दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ हिमालयन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।